नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक बस्यो र त्यो बैठक बसेको कुरा नै नेपालको राजनीतिमा एउटा चर्चाको समाचारको विषय बन्यो। सम्भव भएसम्म नेपाली राजनीतिमा बैठक बसेकै विषय चाहिँ समाचार हुँदैन, तर नेकपाको केन्द्रीय कमिटीको बैठक बस्यो भन्ने कुरा चाहिँ समाचार बन्यो। 21 महिनापछि केन्द्रीय कमिटीको बैठक बसेको हुनाले त्यो आफैमा समाचार बनेको थियो। त्यो बैठक बसिसकेपछि विभिन्न समूहमा विभक्त भयो, समूहमा बसेर त्यहाँ छलफलहरू भए र त्यो छलफलमा यो विषयमा छलफल गर्ने त्यो विषयमा नगर्ने भन्ने कुरा भएन। त्यहाँ सबै खालका विषयमा छलफल भए र ती छलफलबाट एउटा निष्कर्षमा पुग्छ होला भनेर मानिसहरूले धेरै खालका आङ्कलन गरेका थिए र त्यसमध्येको एउटा विषय थियो एमसिसीको सन्दर्भमा, अर्को विषय थियो सरकारको नेतृत्वको सन्दर्भमा। यी विषयमा चाहिँ धेरै ठुलो आलोचना नेकपाको केन्द्रीय कमिटीले नगर्ला भन्ने त्यस्तो अपेक्षा मानिसहरूले गरेका थिए, तर केन्द्रीय कमिटीमा त्योभन्दा पृथक खालको स्थिति देखियो र खुलेर छलफल भयो र खुलेरै छलफल हुँदाखेरि एमसिसीको बारेमा छलफल गर्नको लागि एउटा कार्यदल नै गठन भयो। सरकारको सन्दर्भमा मूल नेतृत्वले नै कमजोरी गरेको छ भनेर सरकारले गरेका नियुक्तिदेखि लिएर उसले गरेका भाषणका अंश अंश केलाएर पनि त्यहाँनिर टिप्पणीहरू भए र यस्तो खालको जुन जनवादी केन्द्रीयता भनेर कम्युनिस्ट पार्टीमा भन्ने गरिन्छ, यस्तो खालको छलफल नेकपामा भयो र त्यो बैठकबाट निस्किसकेपछि चाहिँ नेकपा कस्तो स्वरूपको भयो त, यो एउटा बडा रोचक खालको स्थिति बनेको हुनाले आज हामीले नेकपा कुन दिशातर्फ जाने भनेर त्यो केन्द्रीय कमिटीको बैठकबाट निस्कियो त त्यसबारेमा हामी छलफल गर्नेछौँ। र त्यो छलफलको लागि आज हामीले तीनजना अतिथि निम्ताएका छौँ र त्यसमध्ये दुईजना नेकपाकै नेताहरू हुनुहुन्छ र एकजना व्यक्तित्व हुनुहुन्छ डाक्टर विजय पौडेल, तपाईँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ हामीसँग राजेन्द्र गौतम, उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा र सांसद पनि हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसै गरी यो नेकपालाई चाहिँ अलिकति नजिकबाट निहालिरहनुभएका व्यक्तित्व अधिवक्ता पनि हुनुहुन्छ र प्रेस काउन्सिलमा रहेर काम पनि गरिसक्नु भएको विश्लेषक भनौँ, विद्वान व्यक्तित्व बोर्डबहादुर कार्की, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
यसरी हामीले तीनजना अतिथि निम्ताएका छौँ र यो तीनजना अतिथिसँग हामी नेकपाको बारेमा नै चर्चा गर्नेछौँ र नेकपाकै नेतृत्वमा सरकार, त्यो पनि सङ्घीय सरकार मात्र होइन, प्रदेशका सरकार र स्थानीय सरकार पनि, र हिजो प्रधानमन्त्रीकै भनाइलाई ख्याल गर्ने हो भनेदेखि अब त झन्डै झन्डै दुई तिहाई, अर्कोचोटि त कन्फर्म दुई तिहाई वाला पार्टी नेकपा कुन स्वरूपको हुँदैछ त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। र डाक्टर विजय पौडेलबाटै नै म कुराको सुरुवात गरौँ कि केन्द्रीय कमिटीको हलभित्र तपाईँहरू प्रवेश गर्दाखेरि यति विहङ्गम विषयमा छलफल गर्न पाइएला भन्ने सोच भएको थियो कि थिएन?
अनि स्वाभाविक हिसाबले बैठक भनिसकेपछि त्यसले आकार लिन्छ, त्यसले गति लिन्छ र बरु मलाई के लाग्छ भने डर थियो अलिकति बैठक अलि अराजक हुन्छ कि, यति धेरै असन्तुष्टिहरू छन् भन्ने लागेको थियो। यो स्तरमा छलफल हुन्छ भन्ने त लागेको थियो।
र त्यो विषय चाहिँ पर्याप्त मात्रामा उठ्छन् भन्ने कुरा तपाईँलाई लागेको रहेछ। त्यो डर जुन थियो नि तपाईँको, जस्तो चाहिँ काण्डै काण्ड छ भनेर चर्चा थियो, नेतृत्वको सवालमा चर्चा थियो, नेतृत्वको अभिव्यक्तिको सवालमा, अभिव्यक्तिको शैलीको सवालमा, त्यो रोकियो चाहिँ कसरी त, संयमित चाहिँ कसरी भयो त केन्द्रीय कमिटीका सदस्यहरू?
नै त्यसमा चाहिँ हाम्रा कार्यकर्ताहरू खास गरी कम्युनिस्ट आन्दोलन जुनसुकै धारबाट आएका भए पनि कार्यकर्ताहरू जिम्मेवार छन् र उनीहरूले पार्टीलाई सङ्कटमा जान दिँदैनन् भन्ने कुरा विगतमा पनि देखिएको थियो। तर यसपालि अलि लामो समयसम्म बैठक नभएको र राजनीतिक नियुक्तिमा सांसद बनाउने कुरामा यी विविध चाहिने सवालमा एकपक्षीयता भयो भन्ने गुनासो आइराखेको सन्दर्भमा बैठक अलि अराजक हुन्छ कि भन्ने डर लागेको थियो, तर त्यस्तो भएन। बैठक अत्यन्त भद्र, संयमित, तर इस्युहरूमा कुनै पनि कुरा नछोड्ने गरी
बैठक चाहिँ एकपक्षीय चाहिँ भयो कि भएन?
भएन।
बिल्कुलै भएन। त्यहाँ चाहिँ जसको गल्ती छ कार्यकर्ताले देखेसम्म सबै पक्षलाई उद्घाटित गर्ने प्रयास गर्नुभयो। बैठक एकपक्षीय भएन एकदम। बैठक त चाहिने
भनेको जसको गल्ती होस् त्यहाँ उदाङ्गो ढङ्गले आयो त्यहाँनिर।
हो आयो, छलफल भयो। त्यहाँ कुनै गुटगत चाहिँ बैठकमा छलफल चल्दाखेरि र समूह नेताहरूले प्रस्तुति गर्दाखेरि त्यहाँ पार्टीभित्र गुटहरू छन्, त्यो स्वीकार्नुपर्छ। त ती गुटहरूको कुनै छनक भएन, त्यहाँ कार्यकर्ताहरू निष्पक्ष भएरै प्रस्तुत भए।
अनि त्यहाँ जस्तो आफ्नो गुटलाई बचाउ गर्दै अर्को गुटलाई चाहिँ तिखो तिर हान्ने काम भयो कि भएन?
भएन, त्यस्तो भएन। एकदम निष्पक्षतापूर्वक नै जहाँ जहाँ गल्ती छ त्यहाँ त्यहाँ भन्ने कुरा र राम्रो पक्षलाई पनि समर्थन गर्ने कुरा, सरकारका राम्रो पक्षको पनि समर्थन भयो, विरोधी नराम्रो पक्षको पनि विरोध भयो, अरू नेताहरूका पनि राम्रो पक्षको पनि समर्थन भयो, नराम्रो पक्षको पनि विरोध भयो।
नराम्रो पक्षहरूको
त्यसमा चाहिँ खुलेरै छलफल भयो र साँच्चीकै एउटा मतलब चाहिने जनवादी वातावरणमा बैठक सम्पन्न भयो।
म एकछिन राजेन्द्र गौतम सरकोमा गएँ। जस्तो चाहिँ हाम्रो डाक्टर साहबले भनिहाल्नुभयो कि त्यहाँ कसरी छलफल भएको थियो भन्ने सन्दर्भको एउटा पिक्चर उहाँले हाम्रो दर्शकहरूलाई देखाइदिइहाल्नुभयो।
हजुर,
त्यहाँबाट निस्किसकेपछि चाहिँ मैले के टिप्पणी सुनेँ भने सुरुको दिन प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीले बोल्नुभयो। अब बोलेको कुरालाई चाहिँ लिएर एक खालको टिप्पणी हुँदै थियो। अन्तिम दिन पनि उहाँले बोल्नुभयो। त्यसपछि चाहिँ के भनियो बाहिर चाहिँ, भित्र के भनियो मलाई थाहा छैन, बाहिर चाहिँ के भनियो भने प्रधानमन्त्री चाहिँ बडा डिफेन्सिभ हुनुभयो, रक्षात्मक अवस्थामा। केपी ओली योभन्दा पहिला पर्नु भएको थिएन, अहिले चाहिँ पर्नुभयो भने बाहिर चाहिँ त्यो टिप्पणी भयो, भित्र चाहिँ के टिप्पणी भएको थियो?
अब पहिलो कुरा त के छ भने डाक्टर साहबले धेरै कुरा राखिसक्नु भएको छ, म जान्न म के अरे खास गरिकन यो केन्द्रीय कमिटीको बैठकमा पहिलो पटक मैले 65 सालदेखि आजसम्म सेन्ट्रल कमिटीको बैठक हेरिरहेको छु र बैठकमा एजेन्डासँग केन्द्रित भएर बैठकहरूमा बहसहरू केन्द्रित भए र बहसहरू केन्द्रित हुँदाखेरि पार्टी नेतृत्वको सन्दर्भमा खास गरिकन पार्टी नेतृत्व, सरकारको नेतृत्व, त्यसका काम कारबाहीहरू, प्राप्त उपलब्धिहरू र भएका कमी कमजोरीहरूसँग अत्यन्तै खुलेर सौहार्दपूर्ण वातावरणमा छलफल भएको मैले महसुस गरेँ।
डाक्टर साहबको बारेमा जानु परेन मैले।
अब बाहिर के टिप्पणी भयो, भित्र चाहिँ के अरे भनौँ के अवस्था थियो, ती दुईटा कुरा चाहिँ बिल्कुल भिन्न हुन्। त्यसो भएको हुनाले
बाहिर जुन टिप्पणी भयो नि, बाहिर जुन टिप्पणी भयो मैले प्रश्नको रूपमा राखेँ होइन कि प्रधानमन्त्री चाहिँ रक्षात्मक अवस्थामा, ए सोझो भाषामा भन्यो भने कमजोर देखिनु भयो भन्ने आयो, भित्र पनि त्यस्तै देखिनु भएको थियो।
म त्यसैमा आउँदैछु, म त्यसैमा आउँदैछु। होइन, होइन, मैले त्यसरी भन्दिनँ, त्यो तपाईँको आफ्नो भाषा हो। म होइन, मैले के भन्छु भन्दाखेरि पहिलो पटक नेतृत्वले सुरुका दिनमै बैठकको ओपिनियनमा मन्तव्य दिँदा नै पार्टीका सन्दर्भमा र सरकारका सन्दर्भमा तपाईँहरूका आफ्ना भनाइहरू के छन्, यसका कमी कमजोरीहरू के छन्, त्यो हामी भएका कमी कमजोरीलाई स्वीकार गर्न पनि तयार छौँ भन्ने अभिव्यक्तिका साथ नेतृत्व प्रस्तुत भएपछि मलाई लाग्छ केन्द्रीय कमिटीको बैठक नै यस्तो माहौल सिर्जना भयो कि आफूलाई लागेका कुराहरू नेतृत्वका सन्दर्भमा, सरकारका सन्दर्भमा लागेका कुराहरू भन्ने एउटा वातावरण नेतृत्वले तयार गरिदियो। त्यसो भएको हुनाले अब त्यसलाई के डिफेन्सिभ भयो भन्ने तपाईँले नेतृत्वले कुरा सुन्नु कुरा पनि नेतृत्वले आफ्नो कार्यकर्ताको केन्द्रीय कमिटीको कुरा सुन्छु भनेर त्यसलाई आत्मसात गरेर कुरा सुन्न तयार भयो नेतृत्व भनेपछि मैले यसलाई नेतृत्व डिफेन्सिभ भएन, नेतृत्वले सबै सेन्ट्रल कमिटीका नेताहरूको कुरा सुन्न तयार भयो भन्ने
त्यो हिजो नेतृत्वले चाहिँ त्यति पनि कुरा नसुन्ने, एकोहोरो आफ्नो चाहिँ दिने नलिने गरे हुनाले चाहिँ आज रक्षात्मक भए भने हो त त्यस भएदेखि।
होइन। 21 महिनापछि पहिलोचोटि सेन्ट्रल कमिटीको बैठक बस्दै हुनुहुन्छ तपाईँले। सेन्ट्रल कमिटीका कति सदस्यहरूलाई हामीले पनि चिन्दैनौँ भनेपछि एउटा सेन्ट्रल कमिटीको बैठक राखेर एउटा इन्भाइरोमेन्ट पार्टीले तयार गरो र भनौँ पहिले नै पार्टीले के भने हामीले गरिरहेका कामहरू, सरकारले सम्पादन गरिरहेका कामहरू, पार्टी एकता प्रक्रियामा भइरहेका कामहरूको सन्दर्भमा कहाँ कहाँ त्रुटिहरू भए, कहाँ कहाँ कमी कमजोरीहरू भए, कहाँ कहाँ उपलब्धिहरू भए, हामी चाहिँ खुलेर बहस गर्न तयार छौँ, तपाईँहरूको कुरा सुन्न तयार छौँ, कहीँ कमी भएको छ भने त्यसलाई सच्याउन तयार छौँ भनेर नेतृत्वले त्यो एउटा वातावरण तयार गरेको हुनाले मलाई के छ भने नेतृत्व सेन्ट्रल कमिटीको समग्र सेन्ट्रल कमिटीको कुरा गर्न सुन्न तयार भयो, त्यो नै खुसीको कुरा हो भन्ने कुरा।
त्यो 2.5 घन्टा प्रधानमन्त्री जुन बोल्नुभयो नि सुरुको दिनमा, कागजपत्रहरू पल्टाउँदै यो भयो त्यो भयो यस्तो भयो, सारा जुन विवरण उहाँले दिनुभयो त्यसलाई मैले दुई अर्थमा लिएँ।
हजुर हजुर
एउटा कुन अर्थमा लिएँ भने केन्द्रीय कमिटीलाई जानकार गराउँ, कि सरकारले के के काम गर्यो र यो कुरा तल्लो तहसम्म लैजानु, सायद त्यसको एउटा साइकोलोजी।
हजुर,
अर्को साइकोलोजी चाहिँ यी विषयमा चाहिँ यो हाम्रो गुटका साथीहरूले चाहिँ रक्षा गरेर बोल्नु है भनेर पहिल्यै एजेन्डा दिएको, तपाईँले चाहिँ कुन रूपमा लिनुभयो?
त्यो एजेन्डा दिनु पर्दैन हजुर। त्यो सेन्ट्रल कमिटीका सदस्यहरू त्यति कमजोर छन् मलाई लाग्दैन।
सेन्ट्रल कमिटीका सदस्यहरूलाई यो लाइनभन्दा बाहिर नजाऊ भनेर पहिले
मैले खालि के भन्छु होइन, मैले के भन्छ एजे चाहिँ के अरे भनौँ, दुईटा पार्टीका अध्यक्षहरूले आफ्नो समग्र राष्ट्रिय राजनीतिक अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा विश्लेषण गरेको, पार्टी एकता सम्बन्धी, भावी कार्ययोजना सम्बन्धी, अभियान सम्बन्धी आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत भइसकेपछि समकालीन नेपाली राजनीतिमा उठेका अमुक अमुक प्रश्नहरूमा त्यसमा दृष्टिकोण के हुन सक्छ, के के इस्युहरू हुन् भनेर इस्युहरूलाई फाइन्ड आउट गरेर इस्युहरूको सन्दर्भमा वान बाई वान प्रधानमन्त्रीले इस्युहरूको सन्दर्भमा आफ्नो ओपिनियन त्यहाँ सार्वजनिक गर्नुभयो।
प्रधानमन्त्रीले त्यो इस्यु दिनुभएको हो कि होइन?
नम्बर एक इस्युहरूमा आफ्नो धारणा राख्नुभयो। नम्बर दुई चाहिँ मेरो नेतृत्वमा सरकार सञ्चालन भइरहेछ भने सरकारले यो बिचमा के के काम गर्यो भनेर कामको केही फेरिस्तहरू उहाँले दिनुभयो।
ठिक छ, म एकछिन बोर्ड सरकोमा आएँ। अब उहाँहरू दुईजना त त्यो बैठकमै रहनु भएको हुनाले के के भयो भन्ने कुराहरू उहाँहरूले भनिराख्नु भएको छ। तपाईँले चाहिँ बाहिरबाट हेर्दाखेरि त्यो बैठक चाहिँ कस्तो देखिराख्नु भएको थियो? प्रधानमन्त्री डिफेन्सिभ देखिनु भएको थियो, प्रधानमन्त्री संयमित देखिनु भएको थियो, प्रधानमन्त्री चाहिँ होइन पहिला उहाँको जुन पोजिसन थियो बलशाली त्यस्तै देखिनु भएको थियो, कस्तो देखिनु भएको थियो?
अब अहिले के भने दुइटै के भनेदेखि विजयजी भयो, राजेन्द्रजी नेकपाभित्रको जिम्मेवार मान्छे हुनुहुन्छ। उहाँहरूले कैयौँ कुरा सार्वजनिक रूपमा बोल्दाखेरि प्वाल परेको फाटेको छ भने पनि टालेर प्रस्तुत गर्नुपर्छ र त्यहाँभित्र भएका विकृति विसङ्गति छन् भने पनि त्यो सार्वजनिक रूपमा उहाँले भन्न मिल्दैन, त्यसलाई पनि के गर्नु भने छोप्नुपर्छ। अन्तर पार्टीको कुरा हो यो, पार्टीभित्र भएको सही कुरा के अरे सबै कुरा के अरे भन्दाखेरि पार्टीभित्र कैयौँ जटिलताहरू आउन सक्छन्, त्यसकारण अनि बोल्ने मान्छेलाई आउन सक्छन्।
पार्टीभित्र के बोल्ने मान्छेलाई जटिलता हो नि? ए, म पार्टीभित्रको जटिलता त नेतृत्वले बेहोरिहाल्छ।
त्यसकारण के हो एकछिन त्यसकारण के हो भने म चाहिँ एउटा नागरिकको हैसियतले नेपाल कम्युनिस्ट आन्दोलनलाई पनि कुनै समयमा म सक्रिय पूर्व लागेको र यो के नेकपाभित्रको अहिले गतिविधिलाई नै निकटबाट हेरिरहेको आधारमा म केही कुराहरू राख्छु। यो मेरो फेरि मेरो मात्रै धारणा होइन, आम नेपाली जनताहरूले राखेको पनि धारणाहरू हो।
म सुरुवात होइन, म तपाईँसँग सुरुवाती चरणमा चाहिँ त्यो केन्द्रीय कमिटीको बैठक बाहिरबाट हेर्दाखेरि एउटा पर्यवेक्षकले हेर्दाखेरि चाहिँ कस्तो देख्नुभयो?
जस्तो एकछिन म त्यही भन्दैछु, त्यसैमा आउँदैछु म। भएको हुनाले के थियो भने प्रधानमन्त्री ओलीको अध्यक्षतामा अथवा प्रधानमन्त्री बनिसकिसकेपछि नेकपाभित्र एउटा के भने जबरजस्त प्रश्न उठ्यो, सरकारले पार्टी चलाउने कि पार्टीले सरकार चलाउने? प्रधानमन्त्री ओली सरकारले पार्टी चलाउने भन्ने दृष्टिकोण र उहाँको व्यवहार देखियो। अन्य नेता कार्यकर्ताको दृष्टिकोण होइन, पार्टीले सरकार चलाउने भन्नेको यो अन्तर्विरोधबाट यो पार्टी के गुज्रियो। गुज्रिँदाखेरि के हो त भन्दाखेरि पार्टीका सम्पूर्ण माथिल्लो तहदेखि तल्लो तहकासम्म कमिटीहरू निष्क्रिय हुन पुगे, नेता र कार्यकर्ताहरूमा चरम असन्तुष्टि र निराशता छायो। पार्टीका के भनेदेखि ओली प्रधानमन्त्री ओलीका वरिपरिका घेरादेखि बाहेकका अन्य नेता कार्यकर्ताले हाम्रो सरकार छ भन्ने कुरा महसुस गरेनन्, आम जनताले महसुस गर्ने त कुरै भएन। यो स्थितिमा के हो त भन्दाखेरि कमिटीलाई अथवा पार्टीलाई संस्थागत रूपमा गतिविधिमा लिएर नजाने, दुईटा अध्यक्ष आखै आपसमा सल्लाह गरेर मोलमलाई गरेर अरू कमिटीलाई निष्क्रिय बनाएर सम्पूर्ण शक्ति आफूमा केन्द्रित गर्ने भन्ने कुरा आइरहेको स्थिति हो। यही बेला चाहिँ अहिले के भयो भने कि यो केन्द्रीय समितिको अहिले मिटिङ बस्यो नि, त्यो इन्टिमेट पनि उहाँहरूले बाध्यता साथ बसाएको, इच्छाले होइन, त्यो चाहँदै चाहनुहुँदैन।
इच्छाले होइन
त्यसमा पनि प्रधानमन्त्री ओली त यो केन्द्रीय समिति होइन बचाउने पक्ष आउनुहुन्न, पार्टीभित्रको सचिवालयको बैठकले, मैले बुझेसम्म है, बैठकले अब के भने तल्लो फर्ममा लानुपर्छ है पार्टीका कुराहरू भनेर यो बैठक नै बसेको
भनेको प्रधानमन्त्रीलाई केन्द्रीय कमिटी चाहिराखेको छैन।
थिएन। अब भन्नुहोस्, अब के हो भने अब आयो, कसरी आयो त? धेरै मान्छे यो बैठकको बाहिर कसरी हेऱ्यो? पहिला सुरुमा हेर्दाखेरि बाहिरबाट के हेरिएको थियो भने अब यो के भने सबै गुटमा विभाजित छ, यो एउटा कुम्भ मेला जस्तो हुन्छ, कार्यकर्ताहरूले केही असन्तुष्टि पोख्छन्, जान्छन्, त्यसपछि नेतृत्वले फेरि आफ्नो तरिकाले पार्टीलाई हाँक्छ भन्ने किसिमको अनुमान थियो।
तर त्यसको अनुमानको विपरीत के देखियो भने कि करिब करिब अहिले नेकपा भन्नुहोस् अथवा प्रधानमन्त्री ओलीले नेतृत्व गरेको जुन सरकार हो त्यो के नै दुर्घटनाग्रस्त रूपमा अवस्थाबाट गुज्रिरहेको थियो। यो अवस्थामा भएको जो केन्द्रीय समितिको मिटिङ छ यसले के गर्यो भने जबरजस्त रूपमा एउटा के भने नसोचेको कुराहरू यसमा के भने छलफलहरू भयो। एउटा के गर्यो भने सरकार पार्टीले चलाउने हो, पार्टीको भन्दै कमिटीहरू सक्रिय के हुनुपर्छ, सरकार पार्टीप्रति उत्तरदायी हुनुपर्छ र सरकार के हो त भने स्वेच्छाचारी ढङ्गले के चल्न पाइँदैन भन्नेको एउटा प्रश्न उठायो। अर्को भनेको कुरा के हो भने कि अहिले के हो भनेदेखि यत्रो दुई तिहाई जनताले विश्वास दिएर बनेको जो सरकार छ त्यो सरकारबाट के अरे भ्रष्टाचार मुक्त गतिविधि होस्, भ्रष्टाचार नहोस् भन्ने थियो। र के हो त भनेदेखि कैयौँ प्रश्नहरू त यस्ता उठे कि प्रधानमन्त्रीकै संरक्षणमा ठुला ठुला भ्रष्टाचार भएका भन्ने कुरा पनि त्यो मिटिङमा छलफल भयो। त्यो वास्तवमा राजेन्द्रज्यूले भन्नु चाहिँ खुला छलफल हो नि, त्यो एकदम त्यो भएको हो। साथै अर्को कुरा के हो भने प्रधानमन्त्री ओलीको नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीति, कुनै पनि देशको कुनै फौजी के भनेदेखि गुटमा समावेश नहुने भन्ने जुन नेपालले निरन्तर जुन के असंलग्न परराष्ट्र अवलम्बन गरेको थियो त्यसलाई उहाँले सङ्कटमा पारिदिनु कहाँबाट त भन्दाखेरि यो के भने इन्डो पेसिफिक अन्तर्गतको यो एमसिसी भित्र लगेर जुन नेपाललाई सम्झौता गराउने भन्ने किसिमको लिएर उहाँले गएर त्यो नेपाल अहिलेसम्म नेपालले धानेको जुन कुरा महत्त्वपूर्ण थियो त्यसमा पनि उहाँले लगेर सङ्कटमा पारिदिनु भएको थियो। तर यो केन्द्रीय समितिले अहिले के गर्यो भने प्रधानमन्त्री ओलीको जुन गलत बाटोबाट राष्ट्रिय राजनीतिलाई लिएर जानुभएको गइराख्नु भएको थियो त्यसलाई लगाम लाउने काम गरेको छ। र मलाई लाग्छ कि प्रधानमन्त्री ओली वास्तवमा भन्नुहुन्छ भने प्रधानमन्त्री ओलीको एउटा के भनेदेखि प्रवृत्ति मैले बुझेसम्म के हो भने उहाँ चाहिँ के हो भने आफूले जे भन्यो त्यही पुरा गर्नुपर्ने, आफ्नो कुरा मात्रै राख्ने, अरूको कुरा नसुन्ने उहाँको प्रवृत्ति। तर केन्द्रीय समितिको बैठकपछि उहाँको आउभाउ अभिव्यक्ति हेर्दाखेरि उहाँ डिफेन्सिभ भएको सही कुरा हो।
डाक्टर साहब, जस्तो नि अब हाम्रो बोर्ड सरले चाहिँ प्रधानमन्त्रीको सन्दर्भमा अलि बढी चिरफार गर्नुभएको छ, त्यसमा राजेन्द्र सर छ, अहिले म कुरामा आउँला। त्यो केन्द्रीय कमिटीमा नि अघि हाम्रो राजेन्द्र सरले पनि भन्नुभयो, प्रधानमन्त्री चाहिँ डिफेन्सिभ भएको तपाईँले पाउनुभयो कि उहाँ पुरानै आफ्नो जुन हुन्छ नि मान्छेको आफ्नो शैली हुन्छ, स्वभाव हुन्छ, कति हदमा क्षमता पनि पुरानै अवस्थामा हुनुहुन्थ्यो कि उहाँ रक्षात्मक अवस्थामा हुनुहुन्थ्यो?
होइन, अब यसमा यो प्रश्नले लिन खोजेको सारलाई त्यति बोक्दैन जस्तो लाग्छ मलाई जुन सोध्नुभयो। खास गरी जुन दुईटा अध्यक्षले हस्ताक्षर गरेर आएको राजनीतिक प्रतिवेदन हो, त्यसमा नै सुरुमै यो मतलब चाहिँ ढिलो बैठक राख्नु गल्ती भयो, हामीले राख्नु पर्थ्यो, कार्यकर्ताबाट अनुमोदित गराउँदै लैजानु पर्थ्यो, कुनै बहानामा पनि बैठक ढिलो भएको चाहिँ ठिक होइन भनेर सुरुमै आइसकेपछि बैठकभन्दा पूर्व आक्रामक हुनुहुन्थ्यो कि बैठकपछि चाहिँ रक्षात्मक हुनुभयो भन्ने कुरा मिल्दैन।
उहाँ पहिल्यै रक्षात्मक हुनुहुन्थ्यो।
स्वाभाविक हिसाबले रक्षात्मक भन्ने कुरा होइन, लिडरसिपले चाहिँ ढिलो बैठक राख्नु गल्ती भयो भनेर उहाँले भाषणमा पनि भन्नुभयो र त्यसपछि चाहिँ लिखितमा पनि आएको थियो। त्यसो भएर बैठक पहिला रक्षात्मक र पछि चाहिँ आक्रामक अथवा पहिला आक्रामक पछि रक्षात्मक भन्ने होइन।
यस्तो पो हो कि त,
नेतृत्वले सुरुमै गल्ती महसुस गरेर यो चाहिँ ढिलो गर्नु गल्ती भयो।
यस्तो हो कि त जस्तो केन्द्रीय कमिटी चाहिँ अब 21 महिनादेखि नबस्या हुनाले यो चाहिँ अलि बढी आक्रामक हुनसक्छ। अघि तपाईँले जुन भन्नुभयो नि सुरुमा, यो चाहिँ अलिकति फरक ढङ्गबाट पनि प्रस्तुत हुनसक्छ। यसलाई अलिकति चाहिँ सुरुमै पानी छम्केर अलिक शीतल बनाइराखौँ भनेर चाहिँ समयमै बैठक गर्न नसकेकोमा क्षमा प्रार्थी छु भनेपछि त माफ हो नि त फेरि।
यसो भयो, पोलिटिक्समा आशयबाट जानुहुन्न, लिखतमा जे आउँछ त्यसलाई जाने हो। मनोवैज्ञानिक कुरा चाहिँ व्यक्तिको निजी जीवनसित सम्बन्धित कुरा हुन्छ र पोलिटिक्समा चाहिँ राजनीतिमा डकुमेन्टेड कुरा मतलब चाहिँ दस्तावेजीय गरिएको कुरालाई चाहिँ आधार मान्नुपर्छ र दस्तावेजमा आइसकेको कुरालाई चाहिँ
त्यसो भएदेखि तपाईँ ठिक छ, मैले तपाईँको आशय बुझेँ। त्यसो भएदेखि प्रधानमन्त्री अलिकति रक्षात्मक अवस्थामा भएकै कारणले केन्द्रीय कमिटीको बैठक बस्यो।
होइन। यस्तो छ, त्यो त नियमित प्रक्रिया हो, उहाँहरूले ढिलो गरेकोमा स्वीकार गर्नुभयो। त्यसो भएर यो रक्षात्मक नरक्षात्मक भन्ने कुरा होइन। आम रूपमा यति ढिलो बैठक गर्न हुँदैन थियो, जति जति ढिलो हुँदै गयो त्यति त्यति अध्यक्ष प्रचण्डले चाहिँ त्यो के अरे समीक्षा गर्दाखेरि जवाफ दिँदाखेरि पनि भन्नुभयो कि हामीलाई त धेरै विस्फोटक हुन्छ जस्तो लागेको थियो, यो चाहिँ डराएर नै ढिलो गरे हो, तर अब गर्न हुन्नै भनेर चाहिँ हामीले यसलाई टुङ्ग्याएका हौँ।
डराएरै ढिला गरेको प्रश्न।
प्रश्न एकदम कार्यकर्ताले के भन्ने हो, कस्तो गर्ने, हामीलाई कस्तो मनमा चसक्क लागिरहेको थियो, उहाँले खुलै पनि बोल्नुहुन्छ। त्यो भनेर आइसकेपछि यो मतलब चाहिँ डिफेन्सिभ र आक्रामकको प्रश्नतिर नजाउँ, बरु बैठकले ठिक खालका रेजुलेसन निकाल्यो कि निकालेन, किनभने जनताले जान्न चाहने र हजुरहरूले जान्न चाहने पनि बैठकको रेजुलेसन ठिक भयो कि भएन भन्ने कुरा हो जस्तो लाग्छ मलाई।
यसमा म यस होइन मैले बुझेँ, यसकारण मैले यो प्रश्न सोधिराखेको छु कि होइन डाक्टर साहब, यसकारण मैले यो प्रश्न गरिराखेको छु कि त्यसपछि प्रधानमन्त्रीले माधव नेपालसँग हिजै मात्र 4-4.5 घन्टा अलग्गै संवाद गर्नुभयो।
के ठुलो कुरो भयो त पुराना साथीहरू संवाद गरे। हामी कहाँ बडा अचम्म, म पनि सञ्चार क्षेत्रसितै जोडिएको छु, तर म साथीहरूलाई के भन्छु भने यस्तो समाचार नबनाऊ है। पहिला पहिला चाहिँ पञ्चायतकालमा के हुन्थ्यो भने सिआइडीहरूले अनिवार्य रिपोर्टै बुझाउनु पर्ने, अनि रिपोर्ट बुझाउनु नपाइसकेपछि उदाहरणको लागि विजय पौडेल र यो पत्रकार चाहिँ उतापट्टि गएर चाहिँ नि चिया खाए भन्ने खालको रिपोर्ट पनि अञ्चलाधीशलाई बुझाउँथे अरे, विजय पौडेल र त्यो फलानु चाहिँ पत्रकार गएर, त्यस्तो खालको अर्थ लाग्दैन।
रिपोर्ट बुझाइन्थ्यो भनेको त्यो माधव नेपाल र होइन ठिक छ, तपाईँको त्यो एङ्गलबाट गरेको विश्लेषण नै मलाई गलत लागेको छैन, तर माधव नेपालसँग अहिले आएर प्रधानमन्त्रीले त्यसरी एकालाप गर्नुपर्ने भनेको, एकान्तवास गर्नुपर्ने भनेको कुनै त्यस्तोमा रहस्य देख्नुहुन्न तपाईँले?
त्यस्तो वार्ता ठुलो के भयो अरे पुरानो साथीहरूसँगै बस्ने कुरामा?
त्यसपछि हिजोको दिनमा उहाँले सम्पादकजीहरूसँग चाहिँ संवाद गर्नुभएको छ र त्यहाँ पनि अलिकति नरम भएर तपाईँहरूको कुरा पहिले भन्नुहोस्, त्यसपछि मेरो कुरा पनि छँदैछ भनेर उहाँले आफ्नो स्वरूपमा जुन छ नि बोल्ने शैलीमा पनि बैठक गर्ने तरिकामा पनि उहाँले बदलाव ल्याउनु भएको छ। यो पनि सामान्य हो
यो सामान्य हो, अलिक पहिले हुनुपर्थ्यो। जस्तो चाहिँ हाम्रो सरकार र हाम्रो प्रधानमन्त्रीलाई के लागेको छ भने सरकारले गरेका राम्रा कुरा जनतामा पुगेनन् कि अथवा चाहिँ पत्रपत्रिकाले पढ्दा ज्यादै नकारात्मक लिए कि भन्ने लागेको सन्दर्भमा एउटा पोइन्टमा गएर उहाँले बोलाउनु भयो। त्यो अझै पहिले बोलाएको भए अझै राम्रो हुन्थ्यो।
भनेको आज चाहिँ बोलाउने ठाउँमा किन पुग्नुभयो? म यसकारण यो प्रश्न उधिराखेको छु।
नै यस्तो छ, त्यो त अब फलानै समयमा तपाईँ किन जन्मिनुभयो, फलानै समयमा म किन जन्मिएँ, अनि आज मलाई नै गेस्ट किन बोलाउनु भयो, यस्ता कुरामा गएर चाहिँ हुँदैन। त्यसको रिजोल्युसन के हो, कारण के हो भन्नेमा जानुपर्छ।
भनेको यसमा ठुलो कारण छ भन्ने तपाईँलाई लागिराखेको छ।
त्यस्तो मलाई लाग्दैन।
प्रधानमन्त्री आन्तरिक रूपमा अलिकति सकसमा परिराख्नु भएको छ त्यसो भएदेखि।
हरेक प्रधानमन्त्रीलाई आफ्नो सरकार चाहिँ लोकप्रिय होस् भन्ने चाहिँ नि लाग्छ, स्वाभाविक हो। अब बरु चाहिँ तपाईँले अघि सोधेको प्रश्न उता राजेन्द्रजीलाई सोध्नु भएको थियो, संसदमा दिने जस्तो जवाफ चाहिँ डाटा यति किलोमिटर सडक उति किलोमिटर सडक यस्तो चाहिँ बोल्न जरुरी हुँदैन। र मतलब चाहिँ कार्यकर्तासित अनुमोदन गराएर लगिसकेपछि स्वतः त्यो प्रचारमा जान्छ भन्ने कुरा चाहिँ हाम्रो लिडरसिपले विश्वास गर्न जरुरी छ। यो चाहिँ भनिराख्नु पर्दैन। प्रधानमन्त्री राम्रो काम पनि जनताले देखेका छन्, भएका कमजोरी पनि देखेका छन्। त्यसो हुँदाखेरि बरु त्यतापट्टि हामीले चाहिँ छलफल गर्न सक्छौँ। होइन भने अब आफ्नो पुरानो साथीसित भेट गर्नु हो, गफ गर्नुभयो।
त्यो तपाईँको जुन अघि तपाईँले भन्नुहुन्थ्यो नि, जस्तो केन्द्रीय कमिटीले के निर्णय गर्यो त्यो महत्त्वपूर्ण कुरा हो भनेर होइन।
हो हो
अब तपाईँले छलफलमा त त्यहाँ काण्डहरूको बारेमा छलफल गरे नि सुन्यौँ हामीले विभिन्न काण्डहरूको सन्दर्भमा।
हो हजुर।
त्यसमध्येको एउटा काण्ड चाहिँ आज विशेष अदालतमा मुद्दा दायर भएको छ बालुवाटार जग्गा प्रकरणको। अनि त्यही जग्गा प्रकरणमा चाहिँ विष्णु पौडेलजीको नाम चाहिँ यो वर्ष दिन यतादेखि चर्चामा छ, उहाँको छोराको नाममा पनि त्यो जग्गा रहेको भनेर उहाँमाथि चाहिँ मुद्दा चलेको देखिएन। फेरि माधव नेपालजीको पालामा प्रधानमन्त्री हुँदाखेरि चाहिँ डिसिजन भएको छ, तर उहाँको बारेमा छैन। तर चन्द्रदेव जोशीजी चाहिँ मुद्दामा पर्नु भएको छ, माथि लागेको छ। मतलब यो चिज चाहिँ के हो त? यो माधव नेपालजीसँगको एकान्त लाभको यो कुनै परिणाम त होइन?
होइन, किनभने त्यस्तो त लाग्दैन। जुन खालको मुद्दाहरू दायर भएको हुन्छ त्यो एउटा सञ्चारकर्मी मित्रको नाताले हजुरलाई पनि थाहा हुनुपर्छ। धेरै लामो 300 पेज, 400 पेज, 500 पेज, 1000 पेजका मुद्दा हुन्छन्। त्यो एक रातमै त्यति चाहिँ एकजना नेतासित वार्ता गरेर अर्को 1000 पेजको डकुमेन्ट बन्दैन।
यो सेटिङमा त हाम्रो त फेरि राजनीतिक सेटिङ डर लाग्दो छ नि त।
न यस्तो छ, त्यो छ। तर चाहिँ के छ भन्दाखेरि यो संवैधानिक निकायले हात हालिसकेपछि त्यसमा एउटा टुङ्गोमा नपुगिन्जेल पूर्वानुमान गर्नु राम्रो हुन्न। बरु हामीले चाहिँ बैठकमा के उठाएका छौँ र सबै समूह नेताले के स्वीकार गरेर भन्नुभएको छ र नेतृत्वले जवाफ दिएको छ भनेदेखि यो नेताहरूको सम्पत्तिको छानबिन गरौँ, त्यो अनियमितता देखियो भने कारवाही गरौँ भन्ने गरी चाहिँ हाम्रो बैठकले निर्णय गरेको हुँदा अब लिडरसिपको जिम्मामा गयो नि।
हो, तर यो संवैधानिक होइन, संवैधानिक अङ्गले छानबिन गर्यो, तर यसमा चाहिँ जस्तो नाम मुछिएको त विष्णु पौडेलजीको छ नि त होइन?
अहिले नाम मुछिने भन्ने कुरा यस्तो भयो, एउटा लेगल प्रोसिड्योरमा गइसकेपछि अब अदालतमा बहस हुँदा यदि नियतवश नाम मुछिएको मान्छे छुट्याइएको छ भनेदेखि त्यो छुट्दैन। एउटा कुरा के छ भन्दाखेरि त्यो ढिलो चाँडो यदि नराम्रो भएको छ भने त्यो सतहमा आउँछ। र हजुर
नराम्रो हो कि राम्रो हो त्यो भन्नुहोस् त? नराम्रो हो कि राम्रो हो त उहाँको नाम मुछिएको चाहिँ?
होइन, त्यसो त कसरी भनौँ र, नाम एउटा कम्युनिस्ट पार्टीको महासचिवको नाम मुछिनु आफैमा एकदमै नराम्रो कुरा हो, होइन, एकदमै लज्जास्पद कुरा हो नाम मुछिने मात्रै पनि। तर अब मुछिएको कुरा सत्य हो कि होइन भन्ने कुरा एउटा न्यायिक निकायमा गइसकेपछि त्यसले छानबिनको क्रममा, छलफलको क्रममा यदि कसैको नाम नियतवश छुट्याइएको रहेछ भने त्यो सतहमा आउँछ र होइन रहेछ भनेदेखि चाहिँ अब जसरी उहाँको तर्फबाट एउटा मतलब चाहिँ पहिले पहिले जानकारी आएको थियो, सामान्य जग्गा सट्टापट्टाको केस हो भनेर उहाँले जवाब दिनुभएको थियो, त्यस्तो हो भने चाहिँ त्यही अनुसार जाला। तर एउटा कुरा अन्तर्विरोधको नियम के हो भने यदि विगतमा मिलिमतो गरेर खाएका रहेछन् भने पनि साँच्चीकै सजायमा पर्ने भएपछि मान्छेले ल्याउँछ। हेर्नुहोस्, त्यो सजायमा नपरिन्जेल चाहिँ मान्छेले एक अर्कालाई जोगाउला, तर साँच्चीकै पर्ने भएपछि मेरो टाउको मुसलमा हाल्न पर्ने भएपछि तँलाई छोडिदिनु भन्ने गरी हुन्छ यो।
अब त साँच्चीकै पर्यो नि।
हो, अब साँच्चीकै परिसकेपछि हो रहेछ भने आउँछ, होइन रहेछ भने आउँदैन।
पार्टीले चाहिँ नियतवश केही मानिसहरूलाई जोगाएको जस्तो तपाईँलाई कहीँ महसुस भइरहेको छ, अथवा कसैलाई चाहिँ ओहो फलानलाई चाहिँ अलिकति अन्याय नै पर्यो है भने जस्तो त्यस्तो भएको छ यो केसमा चाहिँ?
नै त्यस्तो नै। मलाई यो सुन्दा, यो केसमा सुन्दाखेरि चाहिँ अब सामान्य मानवीय संवेदनाको हिसाबले चाहिँ र मैले उहाँलाई जुन वर्षौँदेखि चिन्छु त्यस हिसाबले चन्द्रदेव जोशीको नाम चाहिँ खोइ त्यो अलिकति चाहिँ नि सान्दर्भिक होइन कि जस्तो लाग्छ मलाई। नत्र अरू अब न्यायिक उसले छलफल गरिराखेको विषयमा यदि उहाँले पनि नजानेर गल्ती गर्नुभएको रहेछ, नजानेर कुनै हस्ताक्षर छुवाउनु भएको रहेछ भनेदेखि त चाहिँ नि त्यहाँ त मैले नजानेर गरेँ भन्न पाइँदैन कानुनमा।
त्यो त बेग्लै कुरा हो।
त्यसो हुँदाखेरि म के कुरामा ढुक्क छु भने जस्तो अब कतिपय नाम नलिदिउँ, आज उनका छोरा नाति सन्तानलाई अपमान बोध होला, तर विगतका थुप्रो चाहिँ शक्तिशाली मन्त्रीहरू जसले सरकार यता र उता पार्ने हैसियत राख्थे, आज भ्रष्टाचारको मुद्दामा राजनीतिबाट पलायन हुनुपर्ने, उठ्नै नपाउने ठाउँमा पुगेका छन्। नाम नलिदिउँ किनभने उनका छोरा नाति छन्, नाति नातिना छन्, उनलाई चाहिँ अप्ठ्यारो पर्ला। अब भइसकेको कुरा किन भन्नु पर्यो। कतिपय मन्त्री चाहिँ हिजो चाहिँ सरकार तलमाथि पार्न सक्ने हैसियतका मन्त्री मरिसकेपछि 12 करोड 14 करोड चाहिँ बिगो तिरेर परिवार बिल्लीबाट भएको अवस्था छ। त्यसो भएर अब हामी छिमेकी भारतकै चाहिँ नि नेताहरू देख्छौँ, उहाँहरूको पनि पूर्व प्रधानमन्त्रीहरूको त्यहाँ पनि म नाम नलिदिउँ, कतिपय चाहिँ अब व्यक्तिगत रूपमा साथी पनि छन् उहाँका छोराछोरीहरू, त ती चाहिँ एकदम शक्तिशाली प्रधानमन्त्री चाहिँ गुमनाम भएर भ्रष्टाचारको चाहिँ खाडलमा जाकिएर चाहिँ अनि मर्नुपर्ने, श्रद्धाञ्जली समेत राष्ट्रले नदिने शक्तिशाली प्रधानमन्त्री त्यस्तो भएको छ। त्यसो भएर भ्रष्टाचार यस्तो केस हो, हेर्नुहोस्, यो एकछिन यदि गरेको छ भने एकछिन लुक्ला, तर पछि चाहिँ यो लुक्दैन। त्यसो भएर यो नियतवश चाहिँ नि ढुक्कै भयो, नियतवश कसैले चाहिँ तपाईँको कसैलाई जोगाउने कुरो गर्यो भने सबै टिमै जोगिँदाखेरि एकले अर्कालाई जोगाउलान्, तर मुसलमै टाउको पर्ने भइसकेपछि टाउकामै मुसल बज्रिने भएपछि त्यसपछि त मान्छेले बाँकी राख्दैन भन्ने बुझ्छु मैले।
ए यसमा चाहिँ ढुक्कै भयो हुन्छ। राजेन्द्र सर, जस्तो नि यो अब त्यो तपाईँहरूको केन्द्रीय कमिटीमा काण्डै काण्डको बारेमा छलफल भएछ, मलाई एउटा रोचक लागेको कुरा चाहिँ यो प्रधानमन्त्रीले यति कम्पनीमाथि यति ठुलो चाहिँ संरक्षण गर्नुपर्ने कारण चाहिँ के छ भने एकजना केन्द्रीय कमिटीको सदस्यले बाहिर सार्वजनिक मिडियामा बोलेको मैले सुनेको थिएँ, राज्य त अभिभावक भइदिनु पर्थ्यो, अझ अभिभावक हुनुपर्छ भनेको पनि सुने मैले, उहाँको नाम नलिउँ होइन। त त्यसरी अभिभावकत्व ग्रहण गर्न मिल्छ कि मिल्दैन?
अब मैले अघि नै भने नि त तपाईँलाई, राष्ट्रिय इस्युहरूमा सरकारले आफ्नो एउटा दृष्टिकोण सार्वजनिक गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर एउटा प्रक्रिया र विधिबाट तपाईँले अब यहाँ अघि बोर्णजीले एमसिसीकै कुरा गर्नुभएको छ, पछि त्यसमा छलफल होला होइन, यतिको कुरा आएको छ।
आउँला, त्यसमा आउँला।
अरू यस्ता धेरै इस्युहरूमा सेन्ट्रल कमिटीमा यी इस्युहरू के हुन्, यसमा पार्टीको दृष्टिकोण के हो, सरकारको दृष्टिकोण के हो भन्दा केन्द्रीय कमिटीमा छलफल भइसकेपछि पार्टी अध्यक्षले अन्तमा रुलिङ गर्दा त्यो यति प्रकरणका सन्दर्भमा के भएको हो त्यसमा चाहिँ सरकारले नै श्वेतपत्र जारी गर्ने गरेको के अरे निर्देशन जारी भएको छ। एउटा कुरा यो हो, जे भएको हो त्यो फ्याक्ट चाहिँ सार्वजनिक गरिदिने भनेपछि अब त्यसलाई विधि प्रक्रियाको हिसाबमा, नेपालको कानुन विधि प्रक्रियाको हिसाबमा तलमाथि भएछ भने त्यो चाहिँ के अरे भनौँ सेन्ट्रल कमिटीमा त्यो यति महत्त्वका साथ उठेको छ र केन्द्रीय कमिटीको बैठकद्वारा नै, त्यसको बैठकको निष्कर्षद्वारा नै त्यो के भएको हो त्यसको चाहिँ श्वेतपत्र जारी गर भनेर भनिसकेको सन्दर्भमा अब त्यसो त्यो एउटा चाहिँ त्योसम्म हामीले पर्खेर हेर्नु पर्यो त्यो के भएको हो भन्ने बारेमा एउटा पाटो यो भयो।
त्यो अब सर अनि त्यसपछि चाहिँ नि त्यसपछि चाहिँ तपाईँहरूकै कमिटीमा चाहिँ नेताहरूको सम्पत्ति छानबिन गरौँ न त भन्ने प्रस्ताव त उठ्यो, निरूपण चाहिँ
हजुर, होइन, त्यो त के छ भन्दाखेरि त्यसको निरूपण पनि आइसक्यो। एउटा पार्टीको एउटा विधि प्रक्रियाबाट कि आज मूलत केन्द्रीय कमिटीमा रहेका या मन्त्री या प्रधानमन्त्री या राजनीतिक नियुक्तिमा गएका पार्टीको केन्द्रीयमा रहेका व्यक्तिहरूको सम्पूर्ण सम्पत्तिको छानबिन गरेर सम्पत्ति आय आर्जन गरेको स्रोत के हो, काहीँ तलमाथि गरेर सम्पत्ति आर्जन गरेको छ भने पनि पार्टीको आफ्नो निकायभित्रबाट पनि त्यो कुरालाई छानबिनको प्रक्रिया अगाडि बढाउनु पर्यो, दोषी छन् भने कारबाहीको दायरामा लिएर आउनु पर्यो भनेर पार्टी केन्द्रीय कमिटीको बैठकको निर्णयको निष्कर्षको आधारमा अनुशासन आयोगलाई त्यो काम गर्नको निम्ति केन्द्रीय कमिटीले निर्देशन दिएको अवस्था छ।
भनेको हरेक नेताले अब त्यो स्रोत देखाउनु पर्यो, तपाईँले पनि देखाउनु पर्यो।
बस देखाउनुपर्छ। त्यो भनेको तपाईँले एउटा पार्टी हामीले देखाउनुपर्छ।
देखाउनुहुन्छ अब, देखाउनुहुन्छ अब तपाईँहरू नै देखाउँ, अब देखाउनुहुन्छ।
तपाईँले होइन, मैले भने हामी त देखाइ नै रहेको छौँ नि, पार्लियामेन्टको मेम्बर जाँदा मेरो सम्पत्ति कति हो, बाउको कति हो, कहाँबाट आयो, म कसरी चल्दैछु भनेर हामीले पार्लियामेन्टमा देखाउनै पर्छ। तपाईँले कुनै सम्पत्ति बिक्री गर्नुभयो, आएको स्रोत पनि तपाईँले देखाउनै पर्छ भने चाहिँ पार्टी सेन्ट्रल कमिटीले पनि
त्यो देखाउनु त पर्छ, तर हामी कहाँ त्यो पनि कस्तो होइन, त्यो पनि कस्तो कर्मकाण्डी छ भने अब जस्तो तपाईँ प्रत्यक्ष निर्वाचन लड्नु भएको छ भनेदेखि त्यो खर्चको विवरण निर्वाचन आयोगमा दिएको हेरेँ मैले, त्यो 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 2-4 लाखले चुनाव लडिन्छ त भने विवरण त हेरेँ मैले।
हजुर होइन, कर्म तपाईँले भने नि त मैले कर्मकाण्डी
त्यो फर्जी बिल त्यस्तो अब तपाईँ सांसदहरूले नै फर्जी बिल बनाएर मैले 10 लाखभित्र चुनाव लडेँ भनेर दिँदाखेरि को पत्याउँछ? मान्छे त हाँस्छन् नि। त्यस्तै विवरण दिएर तपाईँ कसरी सम्पत्तिको स्रोत आउँछ?
होइन, फर्जी बिल दिए कर्मकाण्डी गरे भने त त्यसलाई समात्ने संवैधानिक कुनै निकायहरू होला नि त, समात्नु पर्यो नि त।
त्यसरी समात्दा त तपाईँहरूको संसदको अहिले जति पनि प्रतिनिधि सभामा निर्वाचित प्रत्यक्ष निर्वाचित सांसदहरू छन् सबै पर्छन् त।
म एउटा कुरा तपाईँले भनेको कुरामा के स्वीकार गर्छु भने नेपाल सरकारले या चाहिँ विधि अनुसार जति पार्लियामेन्ट मेम्बरलाई खर्च गर्ने अथोरिटी दिएको छ या गाउँपालिका या चाहिँ अर्को तहका उम्मेदवारलाई खर्च गर्ने, त्यसले पुग्दैन, त्यसले पुगेको छैन भन्ने कुरामा म स्वीकार गर्छु।
यसरी सिधै कुरा होइन, यसरी सिधै कुरा गरौँ न, यसरी सिधै कुरा गरौँ। तपाईँ चुनाव लड्नुभयो, तपाईँको कति खर्च भयो इमान्दारपूर्वक भनिदिनुहोस् त।
हजुर होइन, खर्च
तपाईँले विवरण कतिको बुझाउनु भयो, तपाईँको खर्च कतिको भयो?
होइन, मैले तपाईँलाई भनिहालेँ, यसलाई लुकाउनु पर्ने कुरै छैन।
त्यही त
तोकिएको नेपाल सरकारले तोकिदिएको जो चाहिँ के अरे भनौँ पेरिफेरी हो, त्यसले खर्च पुग्दैन, बास मैले यति होइन, त्यो मैले भनिहालेँ नि तपाईँले, त्यतिले खर्च पुग्दैन होइन, बिल चाहिँ त्यही रूपमा मात्रै लिएर आइज भनेर उसले चाहिँ के अरे एउटा बाध्यात्मक एउटा परिस्थिति निर्माण गरिसकेको परिस्थिति छ होइन।
पुग्दैन। तर बिल त तपाईँले त्यतिकै बनाउनु पर्छ जति निर्वाचन आयोगले बनाइदिएको निर्वाचन ऐनमा छ भन्छ। त्यसले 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 चाहिँ तपाईँहरूलाई गलत काम गर्नको लागि प्रेरित गरेन।
होइन, हामीले त्यही त यसपटकको सेन्ट्रल कमिटीको बैठकमा बढी जोडले उठाएको विषय के हो भने अहिलेको हाम्रो निर्वाचन प्रणाली जो छ त्यहाँ पैसावालाहरूले मात्रै चुनाव लड्न सक्ने परिस्थिति छ। त्यसो हुनाले यसको निर्वाचन प्रणालीमा पनि पुनर्विचार गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो या नयाँ तरिका यसमा खोज्नु पर्यो र यसलाई निर्वाचनलाई चाहिँ के अरे कम खर्चिलो बनाउनु पर्यो। यसको के तरिका हुनसक्छ त्यसमा चाहिँ के अरे भनौँ हामीले नेतृत्वको सिँगै सेन्ट्रल कमिटीभित्र बहस भएर छलफल गरेका छौँ र यसलाई सुधारको बाटोबाट अगाडि लानुपर्छ। यो निर्वाचन प्रणालीबाट सम्भवै छैन यो निर्वाचन गर्ने एउटा प्रक्रिया भनेर त त्यत्रो सेन्ट्रल कमिटीले आत्मसात गर्यो, यति ठुलो एउटा रुलिङ पार्टीले आत्मसात गर्यो भने त त्यसलाई एउटा करेक्सनको दिशामा हामी जान्छौँ भन्ने मलाई विश्वास छ।
अब हो, अब करेक्सनको दिशामा जाँदाखेरि भोलि पनि निर्वाचनको लागि निर्वाचन ऐन बनाउनु त तपाईँहरूले नै हो।
हजुर
त्यसमा चाहिँ त्यो खर्चको सिलिङ चाहिँ के तोक्नुहुन्छ, कति तोक्नुहुन्छ, ताकि म पनि चुनाव लड्न सकौँ, उहाँ पनि सक्नुहोस्, युवराज गेवालीले म लड्दिनँ भनेर टिकटै छाड्नुपर्ने अवस्था नबनोस्।
होइन, खर्चको सिलिङ के त्यो ठिक हो होइन, यही परिस्थिति आयो भने धेरैले म लड्दिनँ भने टिका छड्ने परिस्थिति छ। खालि हामीले के भनेका छौँ भने
तपाईँलाई चाहिँ परिस्थिति बन्छ कि बन्दैन अब त्यस्तो?
होइन,
हामी के सुन्दैछौँ भने सांसद भएपछि मन्त्री भएपछि काम गर्ने होइन कि अर्को चुनावको लागि खर्च जोहो गर्नेतर्फ लाग्छन् भन्ने।
त्यो त तपाईँ मिडिया त हामी हरेक एमपीहरूको पछाडि तपाईँहरू हुनुहुन्छ नि त, उसको प्री हिस्ट्री तपाईँले हेर्न सक्नुहुन्छ, आजको हिस्ट्री हेर्न सक्नुहुन्छ, भोलिको हिस्ट्री हेर्न सक्नुहुन्छ, त्यो हेर्न सकिन्छ। हामी चाहिँ के अरे भनौँ एउटा मलाई लाग्छ सिसाको घरभित्रै छौँ हामी, त्यसो भएको हुनाले हेर्न सकिन्न भन्ने कुरा होइन। खालि कुरो चाहिँ के हो भन्दाखेरि निर्वाचन प्रणाली बढी खर्चिलो भयो, निर्वाचन प्रणालीमा व्यापक सुधारको आवश्यकता छ।
यो कुराले म यो कारणले मात्रै तपाईँलाई, हुन त कतिपय पर्सनल कुरा सोध्यो भन्ने लाग्यो होला तपाईँलाई, मैले यस कारणले मात्रै यो प्रश्न सोधेको कि यो खर्च हामी जुन हाम्रो नेताहरूले जुन दाताहरूबाट पैसा लिनुहुन्छ, अब जस्तो व्यक्तिगत व्यवसाय नभएपछि, कृषि कर्म नभएपछि अथवा नोकरी नभएपछि अथवा उद्योग धन्दा नभएपछि त मैले त के चन्दा लिनु पर्यो कि उपहार लिनु पर्यो, नत्र भने त मसँग त विकल्प छैन।
हजुर हजुर
त्यहीँबाट भ्रष्टाचारको सिर्जना हुन्छ नि, सुरुवात त त्यहीँबाट हुन्छ नि होइन?
हजुर,
भन्दाखेरि तपाईँहरूले जुन भ्रष्टाचार प्रधानमन्त्री जुन भन्नुहुन्छ नि, यो भ्रष्टाचारीको मुखै हेर्दिनँ, भ्रष्टाचारको अनुहार पनि हेर्नु नपरोस्, यसको गन्धै मलाई मन पर्दैन भन्नुहुन्छ नि, त्यो भ्रष्टाचार त राजनीतिसँग त जोडिएर आएको छैन र भने।
होइन, पहिलो कुरा त तपाईँले देशको प्रधानमन्त्रीले यो हाइटबाट यो कमिटमेन्टका साथ म भ्रष्टाचारीलाई कारवाही गर्छु, भ्रष्टाचार म हेर्दिनँ, एउटा प्रोसिडियरबाट यसलाई के अरे भनौँ म निर्मूल भन्दिनँ, मेरो शब्द, फेरि मेरो शब्द सुन्नुहोस्, यसलाई न्यूनीकरण गरेर अगाडि बढ्छु भनेर होइन होइन भन्छ एउटा प्रधानमन्त्रीले भने के अपराध गरौँ भनेको?
तपाईँले निर्मूल भन्नुभयो भने म फेरि सोधिहाल्छु नि अर्को प्रश्न, निर्मूल त कहाँ हुन्छ र?
यसलाई न्यूनीकरण गरेर भ्रष्टाचारलाई म न्यूनीकरण गरेर अगाडि जान्छु, भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्नुपर्छ भन्नु नै प्रधानमन्त्रीको कुनै अपराध हुन सक्छ र?
होइन, तर नियन्त्रण गर्ने दिशातर्फ उहाँका कदम त लम्किनु पर्यो नि त।
हो, दिशातर्फ लानु पर्यो। त्यसैले दिशातर्फ लानु पर्यो भनेको पहिले यो लोकतन्त्रमा निर्वाचन अनन्याश्रित सम्बन्ध छ, निर्वाचन नगरिकन लोकतन्त्रको रक्षा पनि हुन सक्दैन, पार्टी नभई पनि लोकतन्त्रको रक्षा हुन सक्दैन भनेपछि निर्वाचन प्रणाली जसरी खर्चिलो भइरहेको छ यसलाई चाहिँ के अरे भनौँ नियन्त्रण गर्ने, निर्वाचन प्रणालीलाई सुधार गर्ने के के बाटो हुन सक्छ त्यसमा हामी गइरह जान्छौँ।
यो प्रसङ्गमा मैले तपाईँलाई अन्तिम प्रश्न सोधेँ, त्यसपछि बोर्डर सरकोमा आएँ। जस्तो चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्री संरक्षित अथवा उहाँको सचिवालयले अहिले भ्रष्टाचारमा लिप्त छ भनेर बाहिर जुन टिप्पणी हुन्छ नि, उहाँ नै भ्रष्टाचारमा हुनुहुन्छ, उहाँको टिम भ्रष्टाचारमा छ भनेर भन्छन् नि, तपाईँलाई कति पत्यार लाग्छ?
अब यो भ्रष्टाचार भन्ने विषय चाहिँ मान्छेको आफ्नो एउटा आचरण, सुन्नु म जान चाहन्न त मैले होइन, मैले यति त भन्नै पर्छ तपाईँलाई, अमुक अमुक व्यक्तिले कसले भ्रष्टाचार गर्छ, के रोल खेल्छ भनेर होइन, अब त्यसको जवाफदेही मैले दिन सक्दिनँ, किनभने मैले के गर्छु।
नै यो व्याख्यामा गइनँ म, यो हामी सबैलाई थाहा छ, म गइनँ यो व्याख्यामा। मलाई थाहा छ भ्रष्ट प्लस आचार भएपछि भ्रष्टाचार हुन्छ, यो मलाई थाहा छ। तर तपाईँलाई चाहिँ कति पत्यार लाग्छ कि हाम्रो सरकारको प्रमुख प्रधानमन्त्री र उहाँको टिम भ्रष्टाचारमा लिप्त छ, भ्रष्टाचारको संरक्षण गरिरहेछ भन्छन् नि बाहिर, तपाईँलाई कति पत्यार लाग्छ?
हजुर, मलाई पत्यार लाग्दैन मलाई।
यो लाग्दैन भनेको उहाँहरू शुद्ध हुनुहुन्छ।
होइन, प्रधानमन्त्री यदि जो मिसनमा अगाडि बढिरहनु भएको छ, उहाँको प्री हिस्ट्री हेर्दाखेरि, उहाँले लोकतन्त्रका निम्ति गरेको योगदान हेर्दाखेरि मलाई त्यो विश्वास लाग्दैन।
ठिक छ बोर्न सर, यो भ्रष्टाचारकोबाट हाम्रो राजेन्द्र सरले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि केन्द्रीय कमिटीले के भन्यो भने सम्पत्तिको छानबिन गरौँ नेताहरूको, त्यही भन्यो भने डाक्टर साहब, त्यो भन्यो। र उहाँले के भन्दै हुनुहुन्छ कि निर्वाचन चाहिँ महँगो भयो हाम्रो, र निर्वाचन महँगो भएको कारणले भ्रष्टाचार यो काहीँ न काहीँ जोडिएको छ। यो भन्दाखेरि चाहिँ हाम्रो त्यो निर्वाचनले चाहिँ भ्रष्टाचार गर्नको लागि अप्रत्यक्ष रूपमा दबाब भनौँ अथवा प्रोत्साहन भनौँ गर्यो भनेर जुन अहिले हामी कुराकानी गरिराखेका छौँ र केन्द्रीय कमिटीमा उहाँहरूको बिचमा त्यो छलफल भएछ। सरकारको प्रमुखले चाहिँ बारम्बार भनेको तपाईँले सुन्नुभयो होला कि म भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेर प्रधानमन्त्रीले भनेको पचासौँचोटि हामीले सुनेका छौँ। त सरकारको दिशा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने दिशातर्फ गएको तपाईँले देख्नु भएको छ कि छैन?
अब यो अहिले तपाईँले एउटा छलफल हो के भने निर्वाचनको कारणले नेपालमा के भनेदेखि भ्रष्टाचार बढेको हो कि भन्ने भन्नुभयो, त्यो प्रमुख कारण होइन, सहायक कारण हो। यहाँ त प्रवृत्ति के हो भने सत्तामा पुगेर भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, अकुत सम्पत्ति आर्जन गर्ने के प्रवृत्तिको कारणले भएको। अब जहाँसम्म तपाईँले भन्नुहुन्छ कि भ्रष्टाचारको जुन सम्बन्धमा सरकारको नियत अहिले भ्रष्टाचार नियन्त्रण गर्ने छ कि प्रोत्साहित गर्ने छ भन्ने जो सोध्नु भएको छ, तपाईँ हेर्नुहोस्, यति होल्डिङ्स भन्नुहोस्, वाइड बडी भन्नुहोस्, अहिले न्यारो बडी आएको छ, 4G भन्नुहोस्, यस्ता असङ्ख्य ठुला ठुला भ्रष्टाचार जुन काण्ड छन् त्यो काण्डसँग के प्रधानमन्त्रीको नाम जोडिएको छ, उहाँको वरिपरिको के भनेदेखि व्यक्तिहरूको नाम के जोडिएको छ। त जोडिँदाखेरि अहिलेसम्म उहाँहरूले के हो भने होइन, जनताले उठाएको जो प्रश्न छ त्यो प्रश्नमा प्रधानमन्त्रीले संरक्षण गर्नुभएको छैन, प्रधानमन्त्री त्यसमा इन्भल्भ हुनुहुन्न, उहाँको वरिपरिको के हो भनेदेखि घेरा त्यसमा इन्भल्भ छैन भनेर अहिलेसम्म के भन्न सक्नु भएको छैन, होइन? भएको हुनाले के हो भने पहिलो कुरो त के जनतालाई विश्वास दिनु पर्यो भने जुन प्रश्नमा जनताले प्रश्न उठाएको छ भ्रष्टाचार, त्यो प्रश्नमा चित्तबुद्धो जवाब दिनु पर्यो। अब अर्को म दोस्रो कुरा अहिले तपाईँले अख्तियारको कुरा निकाल्नु भने चन्द्रजीव जोशीको मुद्दा चलाएको भन्ने, अब अख्तियारको अग्नि परीक्षा अहिलेसम्म के भएर आएको छ? के अरे अख्तियार भनेको एउटा जो शक्तिहीन मान्छेहरू छन् तिनीहरूलाई मुद्दा चलाउने, अनि जो चाहिँ के भनेदेखि कमजोर अवस्थामा छन् तिनीहरूलाई मुद्दा चलाउने, तर राजनीतिक संरक्षण भएको शक्तिमा छन् भने त्यसलाई के मुद्दा न। जस्तो भयो भने हिजो ज्ञानेन्द्रकै समयमा कैयौँ व्यक्ति जो शक्तिभन्दा बाहिर थिए उनीहरूलाई मुद्दा चलाइए, तर ज्ञानेन्द्रका विश्वासपात्र उनीहरूले आशीर्वाद दिएका मान्छे त राजनीतिक क्षेत्रमा भएको भ्रष्टाचारले मुद्दा चलाइएन नि त, ती बचेको बचे भयो नि त। त्यस्तै गरेर अहिले जुन के भनेदेखि अख्तियार छ, अख्तियारले पहिलो कुरो त उसको अग्नि परीक्षा कहाँ हो भने यति होल्डिङ्समा दिनु पर्यो जवाफ अख्तियारले। के हो त? त्यहाँ भ्रष्टाचार भएको छैन भने छैन भनिदिनु पर्यो, वाइड बडीमा भ्रष्टाचार भएको छैन भने छैन भनिदिनु पर्यो, अनि होइन भन्नु पर्यो त अख्तियारले।
कमिसन खुवाएको भनेर त उसैले भन्यो त,
होइन भने सरकारको सम्बन्धमा चाहिँ जनताले उठाएको आवाजको सम्बन्धमा केही जवाब दिन नसक्ने, अनि सत्ताबाट बाहिर भएका कमजोर चन्द्रदेव जोशी हुन त त्यहाँ अहिले परेका मान्छे पनि के भने सबै राम्रा मान्छे होइनन्, त्यहाँ के भने भ्रष्टाचारी मान्छेहरू पनि छन्।
भनेको
तर के हो भने भ्रष्टाचारमा चाहिँ कसको भ्रष्टाचारमा के आउँछ भने उसले लाभ लिए कि लिएन। जो मान्छे काहीँ जोडिएको मात्रै छ, लाभ लिएको छैन भने, आर्थिक लाभ लिएको छैन, कसैलाई दिलाएको छैन, त्यो भ्रष्टाचारमा चल्दैन। त्यो भएको हुनाले मैले के भने भनेदेखि यो अहिले अख्तियारले गरेको पनि अग्नि परीक्षा भनेको यो राजनीतिक निर्देशित हो कि अथवा के भने हो, यदि के भने निष्पक्ष यो के भने संवैधानिक निकाय हो भने यति होल्डिङ्सको विषयमा उसले जवाब दिनुपर्छ अख्तियारले, वाइट बडीको विषयमा दिनुपर्छ, 4G को विषयमा दिनुपर्छ, सेक्युरिटी प्रेसको विषयमा दिनुपर्छ। यस्ता असङ्ख्य जनताले सरकारसँग र प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीका वरिपरिका मान्छेसँग जोडिएको के जवाब दिनुपर्छ। होइन भने अख्तियार निष्पक्ष छ भनेर भन्न सक्ने अवस्था किन हुँदैन। यहाँ के भने चन्द्रदेव जोशी जस्ता के भनेदेखि निर्दा मान्छेलाई मात्रै कारवाही गरिन्छ भन्नुपर्ने अवस्था आउँछ। अब अर्को दोस्रो एउटा मैले भन्नै मन लाग्यो, अघि उहाँहरूले अलिकति त्यसमा भन्न मिलेन होला हो, प्रधानमन्त्री वरिष्ठ एउटा के भनेदेखि अहिले अलिकति कमजोर हुँदै गएको अथवा के भने उहाँ डिफेन्सिभ हुँदै गएको, रक्षात्मक हुँदै गएको के हो भनेर भन्नुभयो नि। मेरो मूल्याङ्कन के छ भने प्रधानमन्त्री ओली आफूले भनेको सभामुख सुभाष चन्द्र नेमाङलाई बनाउन नसकेपछि केन्द्रीय समितिको बैठकसम्म आउँदाखेरि हिजो त्योभन्दा अगाडि बाघ हुनुहुन्थ्यो, अहिले के भने प्रधानमन्त्री ओली मुसो हुनुहुन्छ, मैले बुझेको। र अहिले जब तपाईँले भन्नुभयो नि अहिले के भने माधव कुमार नेपालसँग कुनै कति घन्टा भेट्नुभयो, झलनाथ खनालसँग कति घन्टा भेट्नुभयो, ओलीजीलाई म पनि नजिकमा चिन्दछु, म एउटै क्षेत्रको मान्छे हुँ कि उहाँ के हो भने जति बेला बलियो हुनुहुन्छ बाघ जस्तो डुक्रिनुहुन्छ, जति बेला कमजोर हुनुहुन्छ मुसा जस्तो म्याउ म्याउ गर्नुहुन्छ। अहिले उहाँले जुन के भनेदेखि माधव कुमार नेपाललाई भेटेको, झलनाथ नेपाललाई भेटेको, उहाँको प्रधानमन्त्री पद नै अहिले सङ्कटमा परेको हुनाले अब के भने शीर्ष नेताहरूलाई पनि मनाउने, कार्यकर्तालाई पनि मनाउने गरेर के भनेदेखि त्यो किसिमको उहाँको के भने अहिले जस्तो के भने लाग्छ। भएको हुनाले त्यो अहिले उहाँको जुन जुन अभिव्यक्ति हो वास्तवमा भन्नुहुन्छ भने उहाँ अहिले डिफेन्सिभ नै हो, कमजोरै अवस्था हो।
कमजोर अवस्थामै हो, कमजोर अवस्था।
किन अब्जा हो भने अहिले उहाँको पक्षमा नेतादेखि कार्यकर्ता बहुसङ्ख्या पनि उहाँको विरोधमा आएको देखियो। त्यस्तै गरेर आम जनता त के हो भने उहाँले के भनेदेखि राजनीतिक आर्थिक हर क्षेत्रमा असफल हुनुभयो। हुँदा हुँदा नेपाललाई लगेर त के लगेर फसाइदिनु भयो भनेदेखि एउटा के भने अमेरिकनहरूको के षड्यन्त्रमा लगेर फसाइदिनु भयो भन्ने जनताको आरोप छ।
बडो सर, म एकछिन डाक्टर साहबकोमा आएँ। डाक्टर साहब, जस्तो यो हामीले भ्रष्टाचारको तपाईँबाटै सुरु भएको हुनाले तपाईँलाई यो प्रश्नको अन्तिम गरेर त्यसपछि अर्को प्रसङ्गमा आउँछु। यो तपाईँहरूले जुन यो हामीले भ्रष्टाचार उहाँले जुन भन्नु निर्वाचन प्रणाली सुधार गर्ने अथवा चुनावमा चन्दा लिएको यी सहायक कारणहरू हुन् भनेर मलाई एकजना विश्लेषकले भनेको के सुन्दैछु भन्दाखेरि यो भ्रष्टाचार बढ्नुमा चाहिँ पार्टीभित्र जुन गुटहरू हुन्छन् नि त्यो गुटको कारणले चाहिँ भ्रष्टाचार असाध्यै धेरै बढेको छ। किनभने गुटको त संरक्षण गर्नु पर्यो, त्यसको खर्च पानीदेखि लिएर त्यसको परिचालनदेखि लिएर त्यसको त ठुलो व्यापक छ त्यसको त दायरा। यो गुटको कारणले चाहिँ भ्रष्टाचार बढ्यो भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ?
नै यस्तो छ, हामीले यो राजनीतिक विज्ञानबाट यसलाई हेर्नुपर्छ। कसैको नियतभन्दा पनि हामी के विश्वास गर्छौँ मार्क्सवादीहरू भने भौतिक परिस्थितिले चेतनाको निर्धारण गर्छ। आज जाडो छ, त्यसो भएर हामी यो न्यानो लुगा लगाएका छौँ। तराईको गरिबीमा हुन्थ्यौँ भने हामी कुर्ता पाइजामा अथवा कुर्ता सुरुवाल लगाएका हुन्थ्यौँ, हुन सक्थ्यौँ।
लगाएका हुन सक्थ्यौँ।
त्यसो हुँदाखेरि चाहिँ मूल कुरा जुन खालको एउटा पुँजीवादी निर्वाचन प्रणाली छ त्यसले चाहिँ या त मान्छेलाई चाहिँ युवराज गेवालीले भने जस्तो चुनावबाट पलायन हुने या चाहिँ नै सम्पत्ति बेचेर एकचोटि चुनाव लड्ने अर्कोचोटि नलड्ने अथवा लड्ने हो भने सुरुदेखि नै खर्चको जोहो गर्ने ठाउँमा पुर्याउँछ। यो प्रणाली नै त्यस्तो छ।
त्यो भनेको निर्वाचन प्रणाली नै मूल दोषी हो न भ्रष्टाचारको लागि।
र यो मुख्य कुरा निर्वाचन नै नियत त कहाँबाट आउँछ भन्ने कुरा आउँछ नि।
होइन, पार्टीभित्रको जुन पार्टीको सत्ता त फेरि त्यो अलग्गै सत्ता छ नि त, त्यो पार्टीको सत्ता थेग्न धान्नको लागि त्यहाँको जुन गुटबन्दी छ नि, तपाईँले सुरुमै भन्नुभयो भने पार्टीमा गुट छ देखियो प्रश्नै छ भनेर, त्यो पार्टीको गुट चलाउनु भनेको चाहिँ चान्चुने कुरा छ र भने।
नै त्यसमा पार्टीको छँदैछ, छन् त प्रश्न छन् नै। त्यसमा यस्तो छ, त्यसमा के छ भने यो पार्टीभित्रको फरक पक्ष चाहिँले कुनै आर्थिक परिचालन गर्ने हैसियत राख्दैन। त्यो चाहिँ वास्तवमा जुन मुसो र चाहिँ बिरालोको कुरा गर्नुभयो त्यो मुसो जस्तै भएर बसेको हुन्छ आर्थिक मामिलामा। अब सत्ता पक्षमा हुनेले गर्छ कि गर्दैन त्यो चाहिँ छुट्टै कुरा हेरेर भन्नु पर्यो। त्यसो भएर गुटको कारणले पनि होला, तर त्यसको त्यो एकदमै सामान्य कुरा हो। मुख्य कुरा चाहिँ यो जुन निर्वाचन प्रणाली छ त्यही त हो, नियत आउँछ, कमिटमेन्टको कुरा हो। हिजो जसरी हामी चाहिँ जनताको घरमा गएर भुटेको मकै र भटमास खाएर काम गरेका थियौँ, त्यो कमिटमेन्ट कहाँ गयो भन्ने कुरा आउँछ। ती कमिटमेन्टहरू त्यति जस्तो जङ्गलमा गएर चाहिँ ज्यानको आहुति लगाएर लड्ने माओवादी मित्रहरू, पूर्व माओवादी मित्रहरू, अनि यत्रो दुःख गरेर जेल बसेर आएका नेताहरू हिजो जो चाहिँ तपाईँको चाहिँ नि एउटा पत्रिका महिना दिनसम्म चाहिँ जोगाएर बाँडेर पढ्थे र घरबाट चाहिँ नि दुईवटा रोटी आउँदाखेरि पनि जेलभरि एक एक टुक्रा बाँडेर खान्थे। त्यो ठाउँका मान्छे सबै होइन होला जो भ्रष्टाचारी भयो ऊ चाहिँ त्यो ठाउँमा किन पुग्यो भन्न हेर्दाखेरि भाग्यवादमा र नियतिमा जोड नदिने हो भने भौतिक परिस्थितिले नै पुर्यायो भन्ने ठाउँमा हामी जानुपर्ने हुन्छ।
त्यसो भए त्यसो हुँदाखेरि निर्वाचन प्रविधि ठिक छ ल।
त्यसो हुँदाखेरि पहिलो कुरा चाहिँ हामीले निर्वाचन प्रविधि सुधार्नुपर्छ, त्यसबाहेक नैतिक रूपमा पनि उठाउने प्रयास गर्नुपर्दछ।
म फेरि अब
र गुट किन बन्छ भने त्यो निर्वाचन प्रणालीले बनाउँछ। त्यो निर्वाचन प्रणालीमा बलियो भएर आफ्नो सत्ता बलियो बनाउनका लागि गुट बन्छ। यदि निर्वाचन प्रणाली स्वच्छ हुने हो भनेदेखि चाहिँ नि कसरी गुट बन्छ भने तपाईँको चाहिँ आफूलाई आर्थिक रूपमा बलियो बनाउनु पर्यो, त्यही खालको चन्दा दिने मान्छे खोज्दै जानु पर्यो, अनि त्यसका लागि कसले बढी चन्दा दिन्छ त्यसलाई ढाकछोप गर्दै जानु पर्यो, उसका अपराधहरू जोगाउँदै जानु पर्यो।
खोज्दै जानु पर्यो,
त्यसको सारमा जानुहुन्छ भने यो हाम्रो चाहिँ गलत खालको निर्वाचन प्रणाली, पार्टीभित्रको निर्वाचन प्रणाली पनि तपाईँको पुरै प्यानल बनाइदिइसकेपछि हामीलाई त के विश्वास थियो भने त्यो एकछिनको कुरा हो, त्यो सकिसकेपछि चाहिँ हट्छ भन्ने कुरा। तर त्यो प्यानलको मनोविज्ञान चाहिँ अब हुन्छ कि हुन्न थाहा छैन। यो केन्द्रीय कमिटीको बैठक अगाडिसम्म चाहिँ त्यो भयो, पुरै अर्को पक्ष भनेपछि निस्तेजै गर्ने, समाप्तै गर्ने, त्यो सबैले भोगेकै कुरा हो। त्यसमा चाहिँ हामीले चबाएर सही निष्कर्षमा पुग्न सक्दैनौँ, किनभने केन्द्रीय कमिटीको बैठकमै यो कुरो उठेको छ र स्वीकार पनि गरिएको छ कि मतलब चाहिँ नि नेतृत्वबाट कि यो काखा पाखा चाहिँ अब हुन दिन्नौँ, भयो त भन्नु भएन, तर दिन्नौँ भनेपछि त भयो भन्ने कुरा स्वतः बुझिन्छ। त्यसो हुँदा भ्रष्टाचारको मूल जरो चाहिँ नि प्रणाली नै हो, सामाजिक आर्थिक यो जुन दलाल पुँजीवादी सिस्टम चाहिँ यसले त्यहाँ पुर्याउँछ हामीलाई।
निर्वाचन प्रणाली नै भयो। अब यो गुटबन्दीको कुरा नि, जस्तो अघि हाम्रो बोर्न सरले भन्नुभयो,
तपाईँले भन्नुभयो नि रोजगार के अरे तपाईँको कम्पनीमा सेयर छैन, कम्पनी खोलेको छैन, जागिर छैन, अनि कसरी सर्भाइभ गर्छ भन्ने ठाउँबाट त अर्थतन्त्रको चरित्र हामी बुझिहालिन्छ नि।
बुझिहालिन्छ होइन।
यस,
जस्तो त अघि बोर्न सरले भन्नुभयो जस्तो चाहिँ अब यो पार्टीको सत्ता भने त बडा डरलाग्दो छ नि त, त्यो चान्चुने छैन नि त होइन। तपाईँहरूको नेकपामा होस् अथवा त्यो नेकपामा होस्, नेपाली काङ्ग्रेसमा होस्, राजपामा होस्, अर्कामा होस् होइन, त्यो पार्टीको सत्ता पनि भयङ्कर छ, त्यो त्यसको पनि आफ्नै रोब रवाफ छ।
तर त्यो छलफलबाट चाहिँ समाधान हुँदो रहेछ।
यो अहिले प्रधानमन्त्री डिफेन्सिभ भएको कुरा मैले सुरुमा प्रश्न के कारणले गरेको भने
म तपाईँलाई करेक्सन गरिदिन्छु मैले।
अस्तिको भैँसे पार्टी मिटिङपछि नि, भैँसे पार्टी, अब मसँग धेरै समय पनि छैन, म यहाँबाट एन्ड गर्न पनि चाहन्छु। त्यो भैँसे पार्टी मिटिङपछि चाहिँ प्रधानमन्त्री चाहिँ अलिकति कमजोर, प्रचण्डजी, माधवजी, झलनाथजीको, वामदेवजीको एउटा अर्को टिम चाहिँ मजबुत भनेको यो चाहिँ क्रमशः चाहिँ अब पार्टीको सत्ता र राज्य सत्ता ह्यान्डओभरको दिशातर्फ जाँदै गरेको हो।
ए होइन, त्यस्तो त मैले देख्दिनँ, किनभने अध्यक्ष प्रचण्डले नै अब बाँकी समय प्रधानमन्त्री ओली नै रहनुहुन्छ भनेर वाकओभर दिइसकेपछि सुरुमा बरु हामीले एकाउन्टको बेलामा अब हामीलाई थाहा छैन डकुमेन्टमा छ कि छैन, हामीले के हल्ला सुन्थ्यौँ भने यो आधा आधा समय चाहिँ अथवा 40-60 समय चाहिँ छुट्याएर दुईवटा अध्यक्ष प्रधानमन्त्री हुने हुन् भन्ने चाहिँ हामीले हल्ला सुनेका थियौँ।
त्यो त हामीले पढ्नु पनि 5 बुँदे।
तर पछि आएपछि तपाईँ सरकार चलाउनुहोस्, मलाई पार्टी चलाउनु दिनुहोस् भनिसकेपछि अब सत्ता हस्तान्तरणको कुरा हो भन्ने कुरो त कहीँ पनि देखिएन, त्यो आएन, त्यो त्यसबाट त्यो अनुमान मिल्दैन।
त्यो भैँसे पार्टी मिटिङको कुनै त्यसमै
अब मिटिङ त यस्तो छ, अब यो खुला जमानामा मान्छेहरू बस्ने छलफल गर्ने त्यो कुरा सामान्य कुरा हो र यो पार्टीभित्रका गुटहरू कुनै स्थायी गुट होइनन्। हामी पाँचौँ महाधिवेशन, छैटौँ महाधिवेशन
भनेको त्यो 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 बैठकले चाहिँ प्रधानमन्त्रीलाई कुर्सीबाट धकेल्न खोजेको होइन, त्यो अर्थ आउँदैन, त्यो देखिँदैन नै।
त्यो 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 देखिँदैन। के असन्तुष्टिबारे कुरा भयो होला
प्रधानमन्त्रीलाई त्यो भय भाव पाउनुभयो त प्रधानमन्त्रीले।
नै? मैले ओलीजीलाई जसरी बुझ्छु, अब उहाँभन्दा जुनियर पुस्ताको भए पनि भूमिगत कालमा लामै समय उहाँ लुम्बिनी अञ्चलको इन्चार्ज हुँदाखेरि मैले भोगेको। उहाँ चाहिँ डिफेन्सिभ पनि क्यारेक्टरको मान्छे होइन। त्यो उहाँ चाहिँ नि मतलब हामी आलोचना गर्न सक्छौँ उहाँले गल्ती स्वीकार्नुहुन्न भनेर, तर त्यो डिफेन्सिभ हुने क्यारेक्टरको त ओलीजी त हो जस्तो लाग्दैन हाम्रो प्रधानमन्त्री।
अस्तिको केन्द्रीय कमिटीमा पनि त्यो फिल भएन।
त्यो होइन, किनभने केन्द्रीय कमिटीले त त्यो त स्वाभाविक ढङ्गले एउटा मतलब ग्रुपबाट समूहबाट सर्वसम्मत ढङ्गले चाहिँ नि यो चाहिँ एमसिसीबारे चाहिँ अध्ययन गरेर मात्रै पारित गर, अनि त्यसपछि पार्टीलाई चाहिँ सिस्टममा चलाऊ भन्ने कुरा आइसकेपछि तपाईँहरूले भनेअनुसार गर्छौँ भनेको त जनरल चाहिँ रेगुलर कोर्स हो। नेताले चाहिँ पहिला एउटा पर्सेप्सन गरे आउन सक्छ।
त्यो बाहिर चाहिँ चर्चा जुन छ नि, बाहिर चाहिँ अघि पनि मैले भने कि प्रधानमन्त्रीलाई चाहिँ अब भित्र त्यहाँभित्रको आन्तरिक समीकरण मार्फत ठुलो समीकरणले सानो समीकरण प्रधानमन्त्रीजीको टिमलाई हटाउने कोसिसमा छ भनेर जुन चर्चा बाहिर छ त्यो भए त्यो।
नै टिमको कुरा त प्रधानमन्त्री आफैले नै अब धेरै मान्छे चाहिँ उछिट्याइसक्नुभयो, त्यसो भएर त्यो उहाँकै आफ्नै प्रियोगेटिभको कुरा अथवा सर्व विशेषाधिकारको कुरा हो। तर प्रधानमन्त्रीबाट हराउने गरी त कसैले चर्चा गरे जस्तो लाग्दैन। मतलब यो पुगेन, मतलब एकपक्षीयता भयो, अब निर्वाचन हारेका मान्छेलाई छानी छानी राष्ट्रिय सभा र चाहिँ प्रदेश प्रमुख बनाउने काम भयो भन्ने खालका असन्तुष्टि त्यहाँ उठेका पनि हुन्। अरू नेताहरू बस्दा पनि यस्ता विषयमा छलफल हुँदा हुन्, तर प्रधानमन्त्री फेर्ने बारेमा त कुनै पनि चर्चा कसैले गरेको त चाहिँ हामीलाई थाहा छैन।
राजेन्द्र सर, यो के हो त? प्रधानमन्त्रीको विरुद्धमा अर्को गुटबन्दी भएको र प्रधानमन्त्रीको कुर्सीबाट धकेल्नलाई खोजेको भन्ने बाहिर जुन चर्चा छ यो यसमा कति सत्यता देख्नुहुन्छ?
अब डाक्टर साहबले बताइसक्नुभयो कि यो हाम्रो पार्टीको कार्यकारी अध्यक्ष भनौँ न अहिलेको हिसाबमा प्रचण्डजीले नै 5 वर्ष उहाँले सरकारको नेतृत्व गर्नुहुन्छ भनिसकेपछि र यो हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चुनाव लडेर आएको हामीले, त्यो कुरा पनि भुल्नु भएन। हामीले उहाँलाई प्रधानमन्त्रीमा अगाडि सारेर पार्टीले यति ठुलो उपस्थिति गरेर लिएर आएको। त्यसो हुनाले एउटा कुनै इस्यु बेसमा चाहिँ मत मतान्तर हुँदै हुनेको आधारमा चाहिँ प्रधान
तर प्रधानमन्त्रीको त्यो होइन, त्यो आधारमा त उहाँ प्रधानमन्त्री पनि त हुनुभयो नि त। तर प्रधानमन्त्री भएको यो 2 वर्षको बिचमा सरकारले केन्द्रीय कमिटीलाई नै राहत दिने खालको के काम गर्यो र?
हो, त्यही त होइन, केन्द्रीय कमिटीलाई राहत होइन, केन्द्रीय कमिटीलाई राहत भने जनतालाई राहत दिनु पर्यो।
होइन, जनतालाई राहत त दूर की बात, केन्द्रीय कमिटीले महसुस गर्ने के राहतको काम भयो र?
होइन होइन, केन्द्रीय कमिटी त 21 महिनापछि बस्दैछ। 21 महिनापछि साथीभाइसँग भेट भएर बहस हुँदाखेरि छलफल हुँदा सरकारको सुन्नु न, मैले भने सरकारको बारेमा उसले गरेका कामको बारेमा नभएका कमजोरीको बारेमा कुरा गर्नु भएन।
त्यही राहत हो, त्यही राहत हो, केन्द्रीय कमिटीको बैठक नै राहत हो। ए राजेन्द्र सर, तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा जाँदा हाम्रो सरकारले अत्यन्तै राम्रो काम गरेको छ कमरेडहरू भन्ने ठाउँ छ कि छैन?
त म तपाईँलाई यति के भन्छु भने, म होइन गिरिजी सुन्नु न, म के भन्छु भने अहिले केपी ओलीको विकल्प खोजेर केपी ओलीलाई हटाएर अर्को प्रधानमन्त्रीको परिकल्पना यो पार्लियामेन्टमा गर्न सकिन्न,
सकिँदैन।
सकिँदैन। तपाईँलाई एकदम म फ्री फ्याङ भन्छु, अहिले चाहिँ नेकपाको जति पनि सरकारहरू, तपाईँले भन्नु भने केन्द्रको सरकार, प्रदेशको सरकार, लोकल सरकारहरू जो निर्वाचित भएर आएका छन्, ती सरकारहरूको विकल्प खोजेर पार्टी स्थापित हुँदैन, हाम्रा एजेन्डाहरू स्थापित हुँदैन। सरकारले गरेका काहीँ कमी कमजोरी छ, म आउँदैछु।
नेकपाभित्र केपी ओलीको विकल्प अहिले खोजिरहेको जस्तो लागेको छ कि छैन तपाईँलाई?
होइन, अहिले सरकारको विकल्प भने मैले अहिले त उहाँ आफै के भन्दै हुनुहुन्छ भने म आगामी के अरे भनौँ महाधिवेशनपछि म 10 दुईचोटि पढ्दिनँ, नेतृत्वमा अब म रहन्न, बिदा हुँदैछु भनेर उहाँले आफै भनिरहनु भएको छ।
त्यो त भन्नुभएको छ, तर पार्टी त त्यसरी चल्दैन नि त।
होइन त तपाईँहरूकै अगाडि भन्नुभएको छ। त्यसो भएको हुनाले अहिले तपाईँले भर्खरै चाहिँ हरेक सरकारको, केन्द्रीय सरकार, प्रदेश सरकार, लोकल सरकारको विकल्प खोजेर नेकपाका न एजेन्डाहरू स्थापित हुन्छन् न नेकपाको अर्को नेतृत्व स्थापित हुन सक्छ।
होइन, नेकपाको विकल्प भने होइन, नेकपाभित्रको नेतृत्वको विकल्प भनेको।
यो कुरा होइन, नेकपाको नेतृत्वको विकल्प भने नि म अहिले तपाईँलाई यति के भनौँ, बडा खुल्ला दिलले के भन्छु भने अहिले नेकपाभित्र, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र केपी ओलीको विकल्प खोजेर हामीले न यो पार्टीलाई न कुनै पनि सरकारलाई एउटा के अरे लक्ष्यमा पुर्याउन सकिन्छ। त्यो तपाईँले हामीले अब एउटा सोच्न सक्छौँ, विभिन्न इस्युहरूमा यस्तो भयो, मान्छे कमजोर हो, ब्याक्सहरू अहिले मिडियामा जे आइरहेछन् नि त्यसको आधारमा एउटा इमेजिन त हामीले गरौँला, तर आजको राजनीतिक जो धरातलीय जो यथार्थ छ, यथार्थमा हामीले यो सरकारको अहिले विकल्प खोजेर अगाडि जान सकिन्न।
बोर्डर सर, जस्तो चाहिँ उहाँहरू दुवैजनाले बडा प्रष्टसँग बोल्नु भएको छ, तपाईँले हेर्दाखेरि चाहिँ प्रधानमन्त्री केपी ओलीको विकल्प नेकपाभित्र खोजिँदै गरेको जस्तो तपाईँले देख्नु भएको छ?
अथवा राजेन्द्र सरले जुन भन्नु नि चर्चा त थुप्रै गर्न सकिन्छ, मनको लड्डु घिउ खान घिउसँग खानु भने।
अब एउटा कुरा प्रकाशजी, एउटा कुरा के भन्नुहोस् भने देशको राष्ट्रिय राजनीतिक परिस्थितिले केपी ओलीको विकल्प खोजिसक्यो, पहिलो कुरा। दोस्रो कुरा, त्यो राष्ट्रिय राजनीतिले खोलेको विकल्पलाई पार्टीले विकल्प दिन सक्छ कि सक्दैन भन्ने अहिलेको प्रश्न हो। अब यही सन्दर्भमा म के अनुरोध गर्छु भने नेकपाको जुन के अरे सरकारलाई जनताले 2/3 के मत दिएको थियो, जनताको धेरै ठुलो अपेक्षा ओली सरकारप्रति थियो र ओली सरकारसँग यति अथाह सम्भावनाहरू थिए, उसले धेरै चिज गर्न सक्थ्यो। तर भयो के हो भने ओली सरकारले जुन जनताको अपेक्षा अनुसारको जुन के भनेदेखि अवसर थिए, सम्भावना थिए, त्यो केही पनि गर्न सकेन। के हो त भन्दाखेरि त्यो नसकेको कारणले गर्दाखेरि के हो भने जनता के भनेदेखि नेकपाप्रति के भनेदेखि निराश भएर गएको अहिलेको स्थिति के छ। र अब अहिले ओलीजीको अवस्था के छ भन्दाखेरि उहाँ के भने बिरामी अवस्था हुनुहुन्छ। अहिले उहाँले देश, मेरो एउटा नागरिकको हैसियतले उहाँ अहिले के भनेदेखि आफ्नो उपचारमा ध्यान केन्द्रित गर्नुपर्ने भएको छ। देश उहाँले चलाउनु भएको छैन। उहाँले के भनेदेखि अहिले देश कसले चलाइरहेको छ त प्रधानमन्त्रीको भने जो संविधानले चिन्दैन, कानुनले चिन्दैन, सल्लाहकारकाहरू जसलाई के भनेदेखि कुनै वैधानिक अधिकार छैन, उनीहरूले अहिले देश चलाइरहेको छ। अब पनि वास्तवमा यो यथार्थलाई
भनेको बाहिर आम नागरिकले चाहिँ प्रधानमन्त्री केपी ओलीको विकल्प खोज्न थाले।
खालि यो त परिस्थिति।
तपाईँको
अब म के भन्छु भने यदि हेर्नुहोस्, त्यो त उहाँहरूले भन्ने एउटा भन्नु, उहाँ त के अरे पार्टीको के भने कार्यकर्ता हुनुहुन्छ, कोही कुरा भन्न मिल्छ मिल्दैन।
उहाँहरू दुवैजना चाहिँ यसमा
अब के हो भने अहिले के हो भनेदेखि वास्तवमा अहिले राष्ट्रिय राजनीति जो दुर्घटनाग्रस्त हुँदै गएको छ, जनतामा के चरम के अरे असन्तुष्टि बढ्दै गएको छ, यो कुरालाई आत्मसात गरेर बरु उपचारतिर लाग्ने, त्यो के हो भनेदेखि त्यो प्रधानमन्त्रीको के भनेदेखि लगाम चाहिँ पार्टीको अरू कुनै मान्छेलाई जिम्मा दिनु भने ओलीजीको के भने अलि इमान्दारिता हुन्छ, आफू चलाउन पनि नसक्ने, अनि त्यसपछि आफ्ना सल्लाहकारहरूलाई जो संविधान कानुनले चिन्दैन तिनीहरूलाई देश चलाउन दिने, अनि म प्रधानमन्त्रीको कुर्सी पनि छोड्दिनँ भन्ने भएन, होइन पर्यो।
उहाँले विश्राम लिइदिनु पर्यो।
अब दोस्रो कुरा के हो भने यदि नेकपाले विकल्प दिन सकेन ओलीजीको भने यो पार्टी दुर्घटनाग्रस्त हुन्छ मेरो मूल्याङ्कनमा।
20-20 सेकेन्ड मात्रै टाइम दिए तपाईँहरूलाई।
ओके,
उहाँको यो जुन अन्तिम टिप्पणी जुन छ यसमा केही थप प्रतिक्रिया छ यसमा?
नै यस्तो छ, यो के भन्दाखेरि सारांशमा आज यसलाई सूत्रबद्ध यस्तो गर्दा राम्रो होला।
होइन, हाम्रो बोर्ड सरले जुन भन्यो प्रधानमन्त्रीको विकल्प आम मानिसहरूले चाहिँ उहाँले सोचेअनुसार काम गर्न सक्नु भएन, उहाँले विकल्प दिएकै राम्रो भन्ने ठानेका छन् भन्ने।
हो त्यसैमा म आउँदैछु। अहिलेको यथार्थ परिस्थिति नढाँटिकन भन्दा कार्यकर्ता असन्तुष्ट, जनता सन्तुष्ट। जनतामा असन्तुष्टि छैन, हेर्नुहोस्, नभएको कुरा हो, किन विपक्षले समेत चाहिँ गतिलो जुलुस निकाल्न सक्दैन र कार्यकर्तामा असन्तुष्टि भएको छलफलको कमीको कारणले हो। त्यसो भएर त्यो छलफलको कमी चाहिँ यसरी नियमित बैठक गर्ने हो भने त्यो हट्छ।
हस्, राजेन्द्र सर केही छ अन्त्यमा?
होइन, विकल्प खोज्न सकिन्न, मैले अघि नै बताइसकेँ। यो अहिले तत्काल ओलीजीको विकल्प खोजेर पार्टीमा राष्ट्रमा अस्थिरता निम्त्याउन हुँदैन, सम्भव छैन।
त्यति नै हो। त्यसो गर्दा पार्टीमाथिको विश्वासमा कमी आउनेछ नि।
होइन, त्यो त पार्टीले गाइड गर्ने कुरा हो। पार्टीका पोलिसीमा पार्टीले सरकारलाई लिड गर्ने हो। पार्टीका आफ्ना पोलिसीहरूमा सरकारले गरिरहेका कमी कमजोरीहरू काहीँ छन् भने पार्टीले औँल्याउनु पर्यो, सरकारलाई त्यो रूपमा दिशानिर्देश गर्नु पर्यो। तर अहिले सरकारको विकल्प खोज्न सकिन्न र खोजिन्न।
तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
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 आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक र त्यसले निकालेका निष्कर्षहरूको प्रभावको बारेमा, नेकपा के सोच्दछ, के गरिरहेको छ त्यसबारेमा हामी कुराकानी गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।